कृषिको आधुनिकीकरणमा तिनै तहको सरकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, मञ्चासीन नेपाल सरकारका कृषि तथा पशुपन्छी मन्त्री माननीय चक्रपाणी खनालज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय शैलेन्द्र शाहज्यू, मञ्चासीन मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, प्रतिनिधि सभा प्रदेश सभाका मान्य सदस्यज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका नेताज्यूहरू, अरू विभिन्न राजनीतिक दलका नेतागण, राष्ट्रसेवक उच्च पदस्थ कर्मचारी साथीहरू, बारा पर्सा रौतहटबाट सहभागी स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, विज्ञ व्यक्तित्वहरू, किसान प्रतिनिधिहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी र उपस्थित सबै स्वजनमा म सर्वप्रथम त जितपुरसिमरा उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्दछु, हार्दिक नमन गर्दछु र हार्दिक स्वागत पनि गर्दछु। यसर्थ कि जितपुरसिमरा उपमहानगरपालिकाको यो क्षेत्रभित्र वडा नम्बर 23 मा यो कार्यक्रमको आयोजना भइरहेको छ। हामीलाई खुसी लागेको छ। कृषि क्षेत्रको आधुनिकीकरणको निम्ति बारा पर्सा रौतहट स्तरको यो गरिमामय कार्यक्रम आयोजना भइरहेको छ र धेरै सुझावहरू आएका छन्। खास गरी यो क्षेत्रमा रहेका चारवटा युनिटहरूको तर्फबाट आफ्ना प्रगति प्रतिवेदनहरू, आफ्ना काम कारबाहीहरूको बारेमा विषयवस्तुहरू प्रस्तुत भएको छ र तिनै विषयमा केन्द्रित हुनका निम्ति पनि उद्घोषकज्यूबाट आग्रह भएको छ। र हामी वास्तवमा कृषि क्षेत्रको आधुनिकीकरण चाहन्छौँ, व्यवसायीकरण चाहन्छौँ र हाम्रो मुलुक कृषि प्रधान मुलुक, त्यसमा पनि यो प्रदेश नम्बर 2 अन्न भण्डार हो, जसको व्यवस्थित उत्पादन हुन सकिरहेको छैन, जसको व्यवस्थित वितरण हुन सकिरहेको छैन। त्यसका निम्ति मान्य मन्त्रीज्यूहरूको म विशेष ध्यानाकर्षण चाहन्छौँ र हामी पनि यो क्षेत्रमा प्रभावकारी रूपमा काम गर्नका निम्ति लागिरहेका छौँ। म हार्दिक निवेदन गर्न चाहन्छु। सर्वप्रथम त यो अहिले जुन जमिनको तीव्र खण्डीकरण देखिएको छ, यो तीव्र खण्डीकरणलाई, प्लटिङलाई हामीले रोक्नु पर्यो। व्यावसायिक ढङ्गले कृषि पेसालाई अगाडि बढाउनका निम्ति हामीले स्पष्ट नीतिगत रूपमा व्यवस्था गर्नुपर्दछ र तिनै तहका सरकारहरूको बिचमा समन्वयात्मक ढङ्गले काम हुनुपर्दछ। त्यसका निम्ति म सुझाव दिन चाहन्छु। त्यसैगरी हामीले कृषि क्षेत्रकै व्यवसायीकरणका निम्ति, कृषि क्षेत्रलाई व्यवस्थित रूपमा अगाडि बढाउनका निम्ति हामीलाई आवश्यक पर्याप्त सिँचाइको व्यवस्था जो हुन सकिरहेको छैन। अहिले स्यालो ट्युबवेलहरू सुक्ने समस्या छ। ठुला ट्युबवेलहरू जो हामी जमिन मुनिबाट पानी लिन चाहन्छौँ त्यसका निम्ति ठुलो स्रोतको आवश्यकता पर्ने हुन्छ। त्यसैले यो सिँचाइलाई प्राथमिकता दिने र विशेष गरी अझ हामीले यो सतह सिँचाइको निम्ति हामीले अनुरोध गरेका छौँ। ससाना नदी कुला पैनी व्यवस्थापन आफ्नो ठाउँमा होला। हामीले विशेष गरी यो बारा पर्सा रौतहटकै निम्ति सिँचाइको एउटा कमला डाइभर्सनको कुरा छ। अर्को हामीले त्रिशुली राप्ती चुरिया डाइभर्सनको निम्ति हार्दिक आग्रह गरेका छौँ। त्यसैगरी हामीलाई समयमा आवश्यक मल बिउ बिजनको व्यवस्थापन गर्ने, पर्याप्त बजेटको व्यवस्थापन गर्ने अघि पूर्ववक्ता मित्रबाट आएको छ। केन्द्रमा हेर्दा बजेट ठुलो देखिन्छ तर किसानको खेतमा पुग्दैन। विभिन्न ठाउँमा समस्याहरू छन्, चुहावटहरू छन्, त्यसलाई प्रभावकारी रूपमा हामीले नियन्त्रण गर्न जरुरी छ र हामीले ठुला योजनाहरूको निम्ति खास गरी ब्लकको आधारमा जोन, सुपर जोन निर्माण गरेर अगाडि बढ्न जरुरी छ र हामीले भनेका छौँ। खास गरी जितपुरसिमरा उपमहानगरपालिका एक प्रकारले कृषि प्रधान उपमहानगरपालिका पनि हो। यद्यपि औद्योगिक क्षेत्र छ, पर्यटनको सम्भावना छ, सँगसँगै कृषिको पनि व्यवसायीकरणको पर्याप्त सम्भावना छ। त्यसलाई अगाडि बढाउनका निम्ति हामीले विभिन्न चाहिँ बालीहरूमा चाहिँ व्यवसायीकरण गर्नका निम्ति, राज्यको लगानी बढाउनका निम्ति हामीले जोनको माग गरेका छौँ। त्यसै गरी हामीसँग अरू विभिन्न सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई अगाडि बढाउन जरुरी छ। र हामीले सँगसँगै जहाँ अहिले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र छ, हामीले कृषि क्षेत्रको बहुप्राविधिक क्याम्पसको पनि आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, जहाँबाट कृषिका निम्ति योग्यतम जनशक्ति उत्पादन गर्न सकियोस्, निर्माण गर्न सकियोस् र त्यसमा तपाईँको चाहिँ हामी तिनै तहका सरकारहरू समन्वय गरेर कृषिको निम्ति आवश्यक जनशक्ति उत्पादन गर्ने, प्राविधिक जनशक्ति उत्पादन गर्ने कुरामा हामी काम गर्न सक्छौँ। त्यसका निम्ति म माननीय मन्त्रीज्यू र सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कृषि औजार कारखानाको चाहिँ व्यवस्थित सञ्चालन जरुरी छ, वीरगञ्ज चिनी कारखानाको सञ्चालन व्यवस्थापन जरुरी छ। सँगसँगै कृषि क्षेत्रको बजेट बढाउने, अहिले हामीलाई सबैभन्दा खट्केको विषय कृषि क्षेत्रको जनशक्ति हामीसँग छैन, पर्याप्त कर्मचारी छैन। अहिले यो हामी तिनै तहको सरकारको बिचमा जुन खालको ग्याप देखिएको छ, सङ्क्रमणकालीन अवस्था छ, त्यसको तत्काल अन्त्य गर्ने र पर्याप्त जनशक्ति व्यवस्थापन गर्ने र हामीलाई जुन एउटा परनिर्भरताको स्थिति छ, हामी बिचमा निर्वाहमुखी खेती प्रणालीको जुन अवस्था छ त्यसलाई अन्त्य गर्नका निम्ति हामीले कृषिमा लगानी व्यापक बढाउने र किसानको बिचमा पुग्ने र बिचका जुन समस्याहरू छन्, ग्यापहरू छन्, बिचौलियाका समस्याहरू छन्, खास गरी खेतबाट बजारमा पुग्ने समस्या छ, ती सबै समस्याहरूको चाहिँ समूल अन्त्य गरेर हामी कृषिमा व्यवसायीकरण गरेर कृषिलाई व्यवस्थित गरेर हामी समृद्ध नेपाल, सुखी नागरिक जुन हाम्रो राष्ट्रको मूल अभिभारा हो त्यसलाई पुरा गर्न सक्छौँ र यसका निम्ति सबैभन्दा बढी योगदान कृषि क्षेत्रकै हुन सक्छ र समय छोटो छ, यसलाई हामीले व्यापक रूपमा तल तलसम्म छलफल गरेर अन्तर्क्रिया गरेर हामी नतिजामुखी परिणाम प्राप्त गर्ने दिशामा अगाडि बढ्न सक्छौँ। त्यसका निम्ति हामी आगामी दिनमा सहकार्यको, सहअस्तित्वको, सहकारिताको कृषि क्षेत्रलाई अझै व्यवस्थित गर्नका निम्ति सहकारिता क्षेत्रको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यसलाई जोडेर अगाडि बढ्नका निम्ति अगाडि बढ्न र यो क्षेत्रको एउटा चाहिँ उत्पादकत्व वृद्धि गर्नका निम्ति हामी एकाकार भएर अगाडि बढ्न जरुरी छ र यो कार्यक्रमलाई व्यापक रूपमा हामीले स्थानीयकरण गर्न जरुरी छ। यिनै सुझावहरू राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।